काठमाडौँको पूर्वी भेग गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीमा अवस्थित लिम्पिया नेसनल स्कुल तथा कलेज आज गुणस्तरीय, प्रविधि मैत्री र परिणाममुखी शिक्षाको धरोहर बनेको छ। करिब 2 दशक लामो शैक्षिक यात्रामा यस संस्थाले आफूलाई केवल विद्यालयको सीमाभित्र सीमित नराखी भविष्य निर्माण गर्ने शिक्षालयका रूपमा स्थापित गरेको छ। यस शैक्षिक संस्थाको स्थापना विक्रम सम्वत 2063 सालमा ब्राइट जोन एकाडेमी नामबाट गरिएको थियो। समयको मागसँगै शैक्षिक गुणस्तर अभिवृद्धिको लक्ष्यलाई आत्मसात गर्दै विक्रम सम्वत 2077 सालमा यसको नाम परिवर्तन गरी लिम्पिया नेसनल स्कुल राखियो। नाम परिवर्तनसँगै यस विद्यालयले आफ्नो दृष्टिकोणलाई अझ फराकिलो बनायो। विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष, सिपयुक्त र नैतिक जनशक्ति उत्पादन गर्ने स्पष्ट उद्देश्यका साथ अघि बढ्दै आएको छ। हाल झण्डै 600 विद्यार्थी अध्ययनरत यस विद्यालयमा नर्सरीदेखि कक्षा 12 सम्म अध्यापन गरिन्छ। शैक्षिक यात्राको सुरुवाती चरणदेखि नै विद्यार्थीलाई आधारभूत ज्ञानसँगै जीवन उपयोगी सिप सिकाउने अभ्यास यस विद्यालयको विशेषता हो।
यसको मुख्य उद्देश्य भनेको त यहाँका विद्यार्थीहरूलाई अहिलेको 21st सेन्चुरीको विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नु नै रहेको थियो। विद्यार्थी सङ्ख्या लगभग अहिले 550 विद्यार्थी चाहिँ नर्सरीदेखि कक्षा 12 सम्मका गरी 550 विद्यार्थी छन्। जनशक्ति त टिचिङ र नन टिचिङ स्टाफ गरी जम्मा लगभग 62 यहाँ चाहिँ मानव भनौँ न संसाधन कार्यरत रहेको अवस्था छ। लगभग चाहिँ 42 जना चाहिँ शिक्षक शिक्षिका कर्मचारी रहनुभएको छ भने अन्य चाहिँ वित्तको कुरा, यता चाहिँ ड्राइभर, सेक्युरिटी लगायत होस्टलको वार्डन गरेर 62 जना कक्षा नर्सरीदेखि कक्षा 12 सम्म।
100% नतिजा हासिल गर्दै आएको लिम्पिया नेसनल स्कुल तथा कलेज अभिभावक तथा विद्यार्थीको भरोसाको केन्द्र बनेको छ। निरन्तर उत्कृष्ट परीक्षाफलले विद्यार्थीको प्रतिबद्धता, शिक्षकहरूको मेहनत र व्यवस्थापनको दूरदर्शिता प्रमाणित गरेको छ। आजको विश्व एकीकृत बजारमा भाषागत दक्षता अपरिहार्य छ। यही यथार्थलाई बुझ्दै लिम्पिया नेसनल स्कुल कलेजले जर्मन, रसियन, चाइनिज, कोरियन लगायत विभिन्न अन्तर्राष्ट्रिय भाषाहरूको निशुल्क कक्षा सञ्चालन गर्दै आएको छ। यसले विद्यार्थीलाई भविष्यमा विदेश अध्ययन, रोजगारी तथा अन्तर्राष्ट्रिय अवसरहरूमा सहज पहुँच दिलाउने मार्ग प्रशस्त गरेको छ।
सी एक्जामको वार्षिक नतिजा त यसको हिस्ट्री हेर्ने हो भने 100% विद्यार्थीहरूको रिजल्ट छ। अघिल्लो वर्षकै हामीले रिजल्ट हेर्ने हो भने पनि 100% विद्यार्थीहरू चाहिँ पास भएको रिजल्ट छ। अन्य विद्यालयभन्दा यसलाई विशेष बनाउने पक्ष त यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू जो कक्षा 11 र 12 मा अध्ययन गरिरहेका छन्, उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय भाषा जस्तै विश्व भाषाको रूपमा, विश्वभरि बोलिने भाषाको रूपमा अथवा युएनओ मा एफिलिएटेड ल्याङ्ग्वेजहरू जस्तै चाइनिज भयो, त्यस पछाडि अङ्ग्रेजी भयो हैन, त्यस पछाडि रसियन भयो हैन, यी ल्याङ्ग्वेजहरू हामी हाम्रो विद्यालयमा निःशुल्क रूपमा चाहिँ अहिले ल्याङ्ग्वेज क्लास सञ्चालन गरिरहेका छौँ। सँगसँगै यस विद्यालयले विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दछ। त्यो खेलकुदको होस्, त्यो सांस्कृतिक क्रियाकलापहरू हुन्, चाहे अन्य निबन्ध, वक्तृत्व, प्रतियोगितात्मक कार्यक्रम चाहिँ क्रियाकलापहरू हुन्, त्यसमा चाहिँ हाम्रो विद्यालय यो काठमाडौँकै एउटा चाहिँ अब्बल चाहिँ विद्यार्थीको रूपमा चाहिँ हामीले प्रड्युस गरिरहेका छौँ र हाम्रा विद्यार्थीहरू जहाँ चाहिँ यो फुटसलमा प्रतिस्पर्धा गर्न जान्छन्, उनीहरूले कम्तीमा सेकेन्ड प्राइज लिएर आएको अवस्था छ। सँगसँगै चाहिँ अब नृत्य प्रतियोगितामा लगभग चाहिँ धेरैवटा प्रतियोगितामा प्रथम नभए पनि द्वितीय वा तृतीय चाहिँ पुरस्कार लिएर आउने गरेका छन्। यसले पनि के देखाउँछ भने हाम्रो विद्यार्थीहरू चाहिँ यी अतिरिक्त क्रियाकलापमा पनि अब्बल देखिन्छन्।
समकालीन शिक्षाको मूल आधार प्रविधि हो। यस लिम्पिया नेसनल स्कुल तथा कलेजका सबै कक्षा कोठा डिजिटल तथा एआई मैत्री छन्। इन्टरनेट सुविधा र सीसी क्यामेरा जडान गरिएका कक्षा कोठाले सुरक्षित, पारदर्शी र प्रभावकारी शैक्षिक वातावरण निर्माण गरेको छ। आधुनिक कम्प्युटर ल्याब, अत्याधुनिक विज्ञान प्रयोगशाला र प्रोजेक्टर मार्फत सञ्चालन हुने कक्षाहरूले सिकाइ प्रक्रियालाई अझ व्यावहारिक बनाएको छ। विद्यालयले विद्यार्थीलाई केवल किताबी ज्ञानमा सीमित नराखी व्यावहारिक र प्रयोगात्मक सिकाइमा जोड दिएको छ। लिम्पिया नेसनल स्कुल तथा कलेजले विद्यार्थीलाई नैतिकवान, अनुशासित र जिम्मेवार नागरिक बनाउने उद्देश्यले विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। नियमित प्रेरणात्मक कक्षा, अनुशासन कार्यक्रम र सामाजिक उत्तरदायित्व सम्बन्धी गतिविधिहरूले विद्यार्थीमा सकारात्मक सोच र व्यावहारिक विकास गरेको छ। विद्यालय पूर्ण रूपमा सुविधा सम्पन्न छ।
अहिलेको युग भनेकै डिजिटल एआईको युग हो। त्यसो भएको हुनाले हाम्रा क्लासरुम पनि डिजिटल एआई मैत्री हुनुपर्दछ भन्ने हिसाबले हामीले लगभग हरेक कक्षामा, विशेष गरी कक्षा 6 भन्दा माथि 12 कक्षासम्म हामीले डिजिटल बोर्ड भनौँ चाहिँ को प्रयोग गरेका छौँ। र हरेक कक्षा कोठामा चाहिँ सोही अनुसार चाहिँ हामीले नेट, इन्टरनेट, सीसी क्यामेरा सबैको जडान गरेर एउटा चाहिँ सिकाइ शिक्षण प्रक्रियालाई सहज र सरल बनाउने प्रयास गरेका छौँ। विद्यार्थीहरूको अनुशासन र आचरणको विकासका लागि चाहिँ हाम्रो विद्यालयले चाहिँ डिआई सिआई को चाहिँ व्यवस्था गरेको छ, नियुक्ति गरेको छ। डिआईको रूपमा चाहिँ, डिआई मिन डिसिप्लिन इन्चार्जको रूपमा चाहिँ दुईजना सरहरू कार्यरत हुनुहुन्छ। त्यसै गरी हामीले हरेक विद्यार्थीहरूलाई समयमै, स्कुलको समयमै चाहिँ स्कुल विद्यालय आउने, सँगसँगै उनीहरूको चाहिँ पङ्क्चुअलिटीको कुरा, होइन, ड्रेसअपको कुरादेखि लिएर सबै कुरा, जो चाहिँ फिजिकल्ली, मेन्टल्ली रूपमा उनीहरूलाई हामीले चाहिँ प्रशिक्षित गर्ने, होइन, अनुशासनको बारेमा चाहिँ जानकारी गराउने कामहरू हामी सञ्चालन गरेका छौँ।
पर्याप्त खेल मैदान, सुरक्षित र व्यवस्थित भवन संरचना, अत्याधुनिक फर्निचर, पुस्तकालय, प्रयोगशाला तथा यातायातको सुविधा उपलब्ध छन्। सुरक्षित, स्वच्छ र विद्यार्थी मैत्री वातावरणले सिकाइ प्रक्रियालाई थप प्रभावकारी बनाएको छ। शिक्षा केवल पाठ्यक्रममा सीमित हुँदैन भन्ने विश्वासका साथ यस विद्यालयले अतिरिक्त क्रियाकलापमा विशेष जोड दिएको छ। खेलकुद, सांस्कृतिक कार्यक्रम, वादविवाद, चित्रकला, नृत्य, गायन, विज्ञान प्रदर्शनी लगायतका गतिविधिहरूमा विद्यालयले सक्रिय सहभागिता जनाउँदै विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ।
अभिभावक र शिक्षकको समन्वय त हामी प्रत्येक कक्षाका क्लास शिक्षकहरू यो सम्बन्धित कक्षाका अभिभावकहरूसँग हरेक महिनाको एक पटक, आवश्यक पर्दा दुई पटकसम्म चाहिँ प्यारेन्ट्स टिचर मिटिङ, पिटिएम भन्छ, त्यो हामी सञ्चालन गरिरहेका छौँ। त्यहाँबाट चाहिँ विद्यार्थीको पढाइको विषयमा, शिक्षकले पढाएको कमी कमजोरीको विषयमा, होइन, त्यहाँ अन्तर्क्रिया हुन्छ, संवाद हुन्छ। र त्यसपछि सबै कक्षा कोठामा सबै कक्षाका शिक्षकहरूले र टिचरहरू प्यारेन्ट्सको मिटिङ भइसकेपछि हामी चाहिँ स्कुल र प्यारेन्ट्सको मिटिङ चाहिँ होल्ड गर्छौँ।
र त्यो स्कुल र प्यारेन्ट्सको मिटिङमा पनि विद्यालयको क्रियाकलापको विषयमा, विद्यालयले सञ्चालन गर्ने अतिरिक्त क्रियाकलापहरूको सन्दर्भमा र यहाँ हुने शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा प्यारेन्ट्सहरूले आफ्नो जिज्ञासाहरू राख्नुहुन्छ र हामीले हाम्रो विद्यालयको तर्फबाट उहाँहरूको जिज्ञासालाई, हैन, फुलफिल गर्ने, आन्सर गर्ने काम गर्छौँ। यसरी हाम्रो चाहिँ प्यारेन्ट्स र टिचर बिचमा समन्वय हुँदै आइरहेको छ। अब हामीले 10% विद्यार्थी जो गरिब, जेहेन्दार, द्वन्द्व पीडित, हैन, विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप चाहिँ दिँदै प्रदान गर्दै आएका छौँ। मैले तपाईँलाई अघि पनि जानकारी गराएँ कि यस विद्यालयले चाहिँ फरेन ल्याङ्ग्वेज, भनौँ, चाइनिज, जापानिज, कोरियन ल्याङ्ग्वेजहरू सिक्न चाहने विद्यार्थीहरूले फ्री अफ कस्टमा चाहिँ त्यो ल्याङ्ग्वेजको क्लास पनि फ्री अफ कस्टमा लिन सक्ने एउटा सुविधा रहेको छ। सँगसँगै यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो चाहिँ एउटा शान्त स्पेस भएको, होइन, पिसफुल एरिया, सँगसँगै ओपन स्पेस, होइन, यहाँ चाहिँ तपाईँको फुटसल भयो, बास्केटबल भयो, टिटी भयो, ब्याडमिन्टन भयो, विभिन्न किसिमका खेलकुदहरू चाहिँ सहज र सरल ढङ्गले खेल्न सक्ने गरिकनको चाहिँ हामीसँग स्पेस भएको कारणले गर्दा पनि उनीहरूलाई अतिरिक्त क्रियाकलापको सुविधा पनि रहेको छ। ग्रामीण इलाकामा रहेका विद्यालयहरूबाट पढ्न आउने जेहेन्दार अनुशासित विद्यार्थीहरूको लागि यस विद्यालयले चाहिँ स्कलरसिपको व्यवस्था पनि गरेको छ।
विद्यालयमा दक्ष, अनुभवी र समर्पित शिक्षक शिक्षिकाको समूह रहेको छ। नियमित तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम मार्फत शिक्षक शिक्षिकाहरूलाई अद्यावधिक राख्ने व्यवस्था पनि गरिएको छ।
Good afternoon, everyone. I will be here, मेरो free time, I will be join here to play with you guys. तपाईँहरूको आफ्नै ड्रिम छ। त्यो ड्रिमलाई एचिभ गर्नको लागि definitely you have to work hard every day, you have to study well. अनि फर that के चाहिन्छ त बिसाइड that भन्दाखेरि चाहिँ obviously it's all about health. So health is important हुन्छ लाइफमा। सो स्पोर्ट्समा चाहिँ तपाईँहरू इन्भल्भ हुनुभयो भने माइन्ड सार्प हुन्छ अनि डेफिनेटली तपाईँहरूलाई चाहिँ मेन्टली स्ट्रङ हुन्छ, किनकि स्पोर्ट्समा कहिले पनि हामीले एभ्री म्याच जित्दैन। सो हार्दाखेरिको पेन, त्यो पेनलाई लिएर फेरि नेक्स्ट स्टेप फरवर्ड हुँदाखेरि सिकिन्छ, होइन, धेरै कुराहरू। सो सेम थिङ लाइफमा पनि तपाईँहरूले त्यस्तो चिजहरू फेस गर्दै जानुपर्छ। जस्ट तपाईँहरूको लाइफ बिगिनिङ हुँदैछ अहिले। So life is so long, होइन, you have to go long and long, you know. So तपाईँहरूको रोड एकदम लामो छ, तपाईँहरूको यात्रा, त्यसको लागि अहिलेदेखि नै डे बाई डे तपाईँहरू मेन्टली स्ट्रङ हुनुपर्छ। अघि पनि मैले भने, तपाईँहरू स्पोर्ट्समा इन्भल्भ हुनुहोस्, किनकि तपाईँहरूको गोल डिफ्रेन्ट छ। कति नेसनल प्लेयर बन्नु चाहनु भएको होला, somebody wants to become like doctor, somebody wants to become like pilot, होइन, नर्स। सो एभ्री गोल तपाईँहरूको एचिभ गर्नको लागि डेफिनेटली फर्स्ट थिङ भनेको डेडिकेसन चाहिन्छ, डिसिप्लिन एन्ड सेक्रिफाइस। एन्ड मैले अघि पनि भने, रिपिट गरिरहेको छु, त्यो पाउनको लागि हेल्थ पनि इम्पोर्टेन्ट हुन्छ। तपाईँहरू हेल्थ नै हेल्दी हुनु भएन भने I don't think so तपाईँहरूले तपाईँको ड्रिम एचिभ गर्नु सक्नुहुन्छ, किनकि हेल्दी भएन भने तपाईँहरू सिक हुनुहुन्छ, हस्पिटलाइज हुनुपर्छ। सो जहिले पनि तपाईँहरू एटलिस्ट स्पोर्ट्स खेल्नुभयो भने माइन्ड पनि फ्रेस हुन्छ, सार्प हुन्छ, स्टडी स्टडी पनि हुँदैन। सो खेल्नुपर्छ, तर स्टडीलाई पनि फोकस गर्नुपर्छ। तपाईँहरूले स्टडीलाई मात्रै ज्यादा फोकस गर्यो भने तपाईँहरूको माइन्डहरूमा पनि स्ट्रेस ज्यादा आइपर्छ। सो केही टाइम स्पोर्ट्सलाई दिएर फ्रेस रिफ्रेस भएर फेरि एउटा रिएनर्जाइज भएर तपाईँहरू अगाडि बढ्नुभयो भने one day definitely you will achieve your goal. So nothing to say anymore.
गुणस्तरीय शिक्षा विद्यालय, विद्यार्थी र अभिभावकको संयुक्त प्रयासबाट सम्भव हुन्छ भन्ने विश्वास विद्यालयले लिएको छ। नियमित अभिभावक शिक्षक अन्तर्क्रिया, सुझाव संकलन र परामर्शका कार्यक्रम मार्फत अभिभावकको सहभागिता सुनिश्चित गरिएको छ।
अब Limpia National School +2 College खास गरी यो काठमाडौँ जिल्लाको खास गरी यो पूर्वी क्षेत्रमा अवस्थित, गोकर्णेश्वर नगरपालिकाको नयाँ बस्ती भन्ने ठाउँमा अवस्थित छ।
लामो समयदेखि यस क्षेत्रमा शिक्षामा केही गर्नुपर्छ, शिक्षालाई यो क्षेत्रका विद्यार्थीहरूलाई पनि सस्तो, सुलभ फीमा जे होस् राम्रो शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ स्थापित यो स्कुलले विभिन्न खालका क्रियाकलापहरू गर्दै आएको छ। विशेषतः विद्यार्थीहरूलाई अहिलेको यो 21st सेन्चुरीमा आवश्यक जुन मार्केटमा, कम्पिटेटिभ मार्केटमा उहाँहरूलाई फाइट गर्नको लागि आवश्यक पर्ने खालको शिक्षा प्रदान गर्नको लागि एकदमै सुरुदेखि नै विद्यार्थीहरूलाई कुनै पनि किसिमका सेवा सुविधाबाट वञ्चित नहुने गरी सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको यो स्कुल कलेजले पछिल्लो पटक विशेषतः यो क्षेत्रमा आफ्नै फुटबल ग्राउन्ड, फुटसल ग्राउन्ड, अनि होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि आफ्नै 5 स्टार लेभलको बास्केट, के अरे, HM ल्याब अनि साइन्स, गत वर्षदेखि मात्रै सुरुवात गरेको साइन्स स्ट्रिममा विद्यार्थीहरूलाई प्र्याक्टिकल लर्निङ नै दिनुपर्ने हेतुका साथ एकदमै सुविधा सम्पन्न, well equipped practical lab, science lab पनि निर्माण गरेको छ। साथसाथै विश्व बजारमा उपलब्ध हुने विभिन्न बुकहरू विद्यार्थीहरूलाई प्रदान गर्नको लागि एउटा लाइब्रेरी, ई-लाइब्रेरी सहित फिजिकल लाइब्रेरी पनि स्थापना गरेको छ, जुन यो क्षेत्रमा खास गरेर विद्यार्थी भाइबहिनीहरूलाई एउटा इन्टरनेसनल मार्केटमा आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्नको लागि चाहिने खालको शिक्षा प्रदान गर्दै आएको यो कलेज स्कुलमा।
लिम्पिया नेसनल स्कुल तथा कलेज होटल म्यानेजमेन्ट HM कार्यक्रमका लागि विशेष रूपमा परिचित छ। 5 तारे स्तरको HM ल्याब, सुविधा सम्पन्न किचेन र प्रयोगात्मक सिकाइको व्यवस्था यहाँको मुख्य आकर्षण हो। विद्यार्थीले व्यावहारिक रूपमा खाना पकाउने, प्रस्तुतीकरण गर्ने तथा आतिथ्य सेवा सम्बन्धी सीप अभ्यास गर्न पाउँछन्। यसले उनीहरूलाई रोजगारी बजारमा प्रतिस्पर्धी बनाएको छ।
यसलाई अगाडि बढाउनका लागि आगामी दिनहरूमा हामीले चाहिँ यस विद्यालयको भौतिक संरचना, विज्ञानको प्रयोगशालाको कुरा, कम्प्युटरको प्रयोगशालालाई व्यवस्थापन गर्ने, अत्याधुनिक बनाउने सँगसँगै चाहिँ यस विद्यालयले चाहिँ आगामी दिनमा एउटा सुविधा सम्पन्न स्विमिङ पुल निर्माण गर्ने जस्ता हाम्रा कार्ययोजना रहेका छन्। हामीले शिक्षक शिक्षिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ तालिम गोष्ठीहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। हामीले गत वर्ष पनि चाहिँ शिक्षक शिक्षिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ एउटा प्रभावकारी तालिमको आयोजना गरेका थियौँ र अब पनि हामी त्यस्तो चाहिँ तालिमहरू निरन्तर रूपमा सञ्चालन गर्दै जानेछौँ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई यो भन्न चाहन्छु कि गुणस्तरीय शिक्षा विद्यालयबाट मात्र सम्भव छैन। यो अभिभावक, विद्यार्थी र विद्यालय तिनै पक्षको चाहिँ सहकार्य समन्वयबाट मात्र सम्भव छ। विद्यार्थीहरूको भविष्यप्रति चिन्तित, आफ्नो पेसाप्रति वफादार र लगनशील र मेहनती विद्यार्थीबाट मात्रै चाहिँ हामी गुणस्तरीय शिक्षा विद्यार्थीहरूलाई प्रदान गर्न सक्छौँ। र यस यात्रामा अभिभावकज्यूहरूको पनि उत्तिकै भूमिका रहन्छ र यहाँहरूले यो गुणस्तरीय शिक्षा प्रदान गर्ने जुन एउटा यात्रामा अभिभावकहरूको भूमिका हो, त्यो भूमिका आफ्नो तर्फबाट यहाँहरूले पुरा गर्नुहुन्छ, हुनेछ भन्ने म चाहिँ अपेक्षा राख्दछु र विश्वास पनि व्यक्त गर्दछु।
विद्यालयको वातावरण पूर्ण रूपमा विद्यार्थी मैत्री छ। शिक्षक, कर्मचारी र व्यवस्थापनको सहयोगी व्यवहारले विद्यार्थीलाई आत्मीयता अनुभूति गराउँछ। विद्यालयको व्यवस्थापनप्रति विद्यार्थी सन्तुष्ट छन्, जसका कारण यो संस्था अभिभावक र विद्यार्थीको पहिलो रोजाइ बन्न सफल भएको छ।
सो यो कलेज रोज्न चाहिँ म HM फ्याकल्टीबाट हो, अनि this is the one of the best college for HM। HM लाई प्रायोरिटी नै दिन्छ यहाँनिर। धेरै प्र्याक्टिकलहरू पनि हुन्छ। म आएदेखि नै अलमोस्ट 6 टु 7 प्र्याक्टिकल चाहिँ यहाँनिर भइ नै सकेको छ, मैले आफै एटेन्ड गरेको छु। अनि इसिएसको कुरा गर्दाखेरि चाहिँ हामीसँग फुटसल कोर्ट, सरी, फुटसल, बास्केटबल कोर्टहरू पनि छ। अनि एकदमै भेरी फ्रेन्डली फ्याकल्टी टिचर्सहरू पनि हुनुहुन्छ। सो I suggest अरूलाई पनि please come this college. विद्यार्थीहरूको लागि यहाँ सेवा सुविधा चाहिँ एकदमै बेस्ट छ। हामीसँग एकदमै फ्रेन्डली टिचर्सहरू हुनुहुन्छ। स्टडी, हाम्रो पढाइलाई लिएर they give all the priorities, हामीलाई सब प्रायोरिटिजहरू दिनुहुन्छ। इसिएस, सिसिएदेखि हरेक कुरालाई इन्भल्भ गरेर लिनुहुन्छ। I am very happy. म एकदम ब्लेस्ड फिल पनि गर्छु यो कलेजमा पढ्न पाउँदाखेरि। यदि एचएम गर्न चाहनुहुन्छ भने चाहिँ this is the one of the best college नै भन्छु। So I humbly request everyone to come here.
Limpia national school केवल एक शैक्षिक संस्था मात्र होइन, भविष्य निर्माण गर्ने आधारशिला हो। गुणस्तरीय शिक्षा, आधुनिक प्रविधि, नैतिक मूल्य, प्रयोगात्मक सिकाइ, अतिरिक्त क्रियाकलाप र अभिभावक सङ्घको सहकार्यले यस शैक्षिक संस्थालाई काठमाडौँकै उत्कृष्ट विद्यालयको रूपमा स्थापित गरेको छ।
अब यस विद्यालयको विशेष गरी एचएम ल्याब होटल म्यानेजमेन्टको लागि अत्यन्तै राम्रो हो। धेरै विद्यार्थीहरू यो स्कुल विद्यालयमा चाहिँ एचएमको लागि यहाँ पढ्न रुचाउँछन्, किनभने हाम्रो विद्यालयमा लगभग 5 स्टार लेभलको चाहिँ एचएम ल्याब रहेको छ। हाम्रो विद्यार्थीहरू चाहिँ, यहाँ एचएम पढ्ने विद्यार्थीहरू चाहिँ आफ्नै कलेजको आफ्नै चाहिँ एचएम ल्याबमा, किचनमा चाहिँ प्र्याक्टिकल गर्ने उहाँहरूले अवसर प्राप्त गर्नुहुन्छ। हरेक महिनाको लगभग एक हप्ता, हैन, प्र्याक्टिकल गर्ने अवसर विद्यार्थीहरूले प्राप्त गर्छन्। अन्य कलेजहरूमा प्र्याक्टिकलको लागि 5 स्टार होटल, अरू अरू होटलमा लगेर यसो वर्षको एकचोटि देखाउने, त्यसलाई चाहिँ गर्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ प्र्याक्टिकली नै विद्यार्थीहरूले अध्ययन गर्न पाउँछन्। र अर्को चाहिँ अब हामीसँग अत्याधुनिक चाहिँ विज्ञानको प्रयोगशाला रहेको छ, सँगसँगै कम्प्युटर ल्याब पनि हाम्रो अत्याधुनिक, चाहिँ अहिलेको यो 21st century, अहिलेको डिजिटल युगलाई मिट गर्ने गरेको चाहिँ आधुनिक कम्प्युटरको ल्याब छ। र त्यसै गरी कम्प्युटर र साइन्स फ्याकल्टीको लागि पनि विद्यार्थीहरू यस विद्यालयमा, यस चाहिँ +2 कलेजमा अध्ययन गर्न रुचाउनुहुन्छ।
विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सिपयुक्त, आत्मविश्वासी र जिम्मेवार नागरिक उत्पादन गर्ने आफ्नो लक्ष्यप्रति दृढतापूर्वक अघि बढिरहेको लिम्पिया नेसनल स्कुल तथा कलेज आगामी दिनहरूमा अझ उचाइ चुम्न सकोस्, शुभकामना।